नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले शुक्रबार आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेका छन्। निकै सजग र अर्थतन्त्रलाई चलायमान बनाउने गरी ल्याइएको दाबी गरिएको मौद्रिक नीतिमा के के छन्, त्यसले कसलाई के के फाइदा गर्छ त? अर्थतन्त्रलाई गतिशील बनाउन, मूल्य स्थिरता कायम राख्न र शोधनान्तर स्थिति बलियो बनाउन मौद्रिक नीतिलाई सजगतापूर्वक लचिलो बनाएको छ। यसले आर्थिक गतिविधि बढाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। मूल्य स्थिरता, मुद्रास्फीतिलाई आर्थिक वर्ष 2082-83मा 5%को हाराहारीमा कायम राख्ने लक्ष्य लिएको छ। यसले आम उपभोक्ताको क्रय शक्ति जोगाउन मद्दत गर्छ। विदेशी विनिमय सञ्चित, कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित कायम राख्ने लक्ष्य राखिएको छ। यसले देशको बाह्य क्षेत्रलाई सुरक्षित राख्छ। कर्जा प्रवाह सहजता, निजी क्षेत्रतर्फ जाने कर्जाको वृद्धि दर 12%सम्म कायम रहने प्रक्षेपण गरिएको छ। यसले व्यवसायी तथा आम नागरिकलाई कर्जा पाउन सहज बनाउँछ। ब्याज दरमा कमी, बैंक दर 6.5%बाट घटाएर 6% कायम गरिएको छ भने नीतिगत दर 5%बाट घटाएर 4.5% कायम गरिएको छ। त्यस्तै निक्षेप सङ्कलन दर 3%बाट घटाएर 2.75% कायम राखिएको छ। यी ब्याज दर कटौतीले बैंकहरूलाई सस्तोमा पैसा उपलब्ध गराउँछ र समग्र कर्जाको ब्याज दर घटाउन मद्दत गर्छ। यसले ऋणीलाई फाइदा पुर्याउँछ। निजी आवासीय घर कर्जाको सीमा 2 करोडबाट वृद्धि गरी 3 करोड रुपियाँ कायम गरिएको छ। पहिलो घर बनाउने वा खरिद गर्नका लागि कर्जाको मूल्याङ्कन अनुपात 80% र अरूका लागि 70% कायम गरिएको छ। यसले आवास निर्माण वा खरिद गर्न चाहने व्यक्तिलाई ठूलो राहत दिन्छ। सेयर धितो कर्जाको सीमा वृद्धि, एउटै ग्राहकले लिन सक्ने मार्जिन प्रकृतिको सेयर धितो कर्जाको सीमा 15 करोडबाट वृद्धि गरी 25 करोड रुपियाँ पुर्याएको छ। यसले सेयर बजारका लगानीकर्तालाई थप अवसर प्रदान गर्छ। वैदेशिक रोजगारमा जाने युवालाई धितो लिएर वा नलिई प्रवाह भएको 3 लाख रुपियाँसम्मको कर्जालाई विपन्न वर्ग कर्जामा गणना गर्न सकिनेछ। महिलाको हकमा यो सीमा 5 लाख रुपियाँसम्म कायम गरिनेछ। यसले वैदेशिक रोजगारीमा जाने युवालाई सस्तो कर्जा प्रदान गर्न मद्दत गर्छ। विदेशी मुद्रा सटही सुविधा वृद्धि, नेपाली नागरिकलाई भारत बाहेकका अन्य मुलुकको भ्रमणमा जाँदा उपलब्ध गराइँदै आएको प्रति व्यक्ति प्रतिपटकको अमेरिकी डलर 2500को सटही सुविधालाई वृद्धि गरी अमेरिकी डलर 3000 कायम गरिनेछ। बङ्गलादेश र श्रीलङ्काका मुद्रालाई परिवर्तित विदेशी मुद्राको सूचीमा थप गरिनेछ। यसले यी देशसँगको व्यापार र लगानीमा सहजता ल्याउनुका साथै ती देशबाट नेपाल आउने पर्यटकलाई पैसा सटै गर्न सहज हुनेछ। सम्पत्ति शुद्धिकरण निवारणमा फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट मुक्त हुन तथा एसिया पेसिफिक समूह APG को सिफारिसहरू कार्यान्वयन गर्न सम्बन्धित निकायसँग प्रभावकारी समन्वय गरिनेछ।